शासकीय क्रियाकलापहरूमा ट्रान्सप्यारेन्ट प्रदान गर्छ होइन, नागरिकहरूको सूचनाको हकलाई के गर्छ, प्रवर्धन गर्छ। जस्तै बढ्दो भ्रष्टाचार र अनियमितताको कमीले जस्तै सीसीटिभीको निगरानी गर्ने होइन, अनि त्यसपछि ई पेमेन्टहरूको सिस्टम लगाउने, टोकन सिस्टमहरू लगाउने, त्यहाँ अनियमितता हुने, लाइन मिच्ने जस्ता विषयहरू के हुन्छन्, अन्त्य हुँदै जान्छन्। स्रोत साधनको के हुन्छ त, उच्चतम आदर्शतम के हुन्छ, उपयोग हुन्छ। सेवा प्रवाहमा कुनै नातावाद कृपावादको कमी आउँछ। जस्तै पछिल्लो समय काठमाडौँ विभिन्न महानगरपालिकाहरूमा के गर्दैछन् भन्दाखेरि नक्सा पास प्रोसेसहरू हुन्छ। जस्तै घर बनाउँदै गर्दा कुनै नक्सा पास गर्नुपर्ने हुन्छ, त्यहाँ सिस्टमबाटै लागु हुन्छ। सिस्टममा इन्ट्री गरिसकेपछि सपोज एउटा कुनै व्यक्तिको फाइल 1 नम्बरमा इन्ट्री भयो भने उसको काम नसिद्ध्याएसम्म 2 नम्बरको फाइल के हुन्छ त, ओपनै हुँदैन, त्यसको कामै सुरु हुँदैन। भनेको अब त्यहाँ मैले चिनेको मान्छे अथवा आफ्नै कोही व्यक्ति छ भने पनि त्यहाँ के गर्न सकिएन त, आफ्नो व्यक्ति 3 नम्बरमा छ भने डाइरेक्ट 3 नम्बरको मान्छेको काम गर्न सकिएन कि 1 र 2 को काम नभएसम्म 3मा जानै सकिएन। यो कसले सम्भव गरायो त भन्दा यो कम्प्युटरको सूचना प्रविधिको प्रयोगले सम्भव बनायो। त्यो सूचना प्रविधिको प्रयोग गर्नु भनेको हो त विद्युतीय शासनको कुराहरू हो। यसरी विद्युतीय शासन के हो त भन्दा गुड गभर्नेन्सको एउटा पर्याय आधारभूत स्तम्भको रूपमा लिन सकिन्छ भनेर लेखे। अर्को कुरा कानुन राज्यको अवधारणाबारे चर्चा गर्नुहोस्। कानुनी राज्य भनेको no one is above the law and all are equal before the law. कानुनको अगाडि के छन् त भन्दा सबै समान छन् र कानुनभन्दा कोही माथि पनि छैनन् भन्ने विषय हो यो होइन। जनताको सहभागितामा निर्माण गरिएको र कानुनी योग्य कानुन बमोजिम गरिने शासन प्रक्रिया नै के हो त, कानुन राज्य। कानुन राज्य भनेको कानुनद्वारा शासन गर्ने राज्य भनेको कानुन कस्तो कानुन भन्दाखेरि नागरिकले पठाएका प्रतिनिधिद्वारा बनाएका कानुनले र तिनी कानुनद्वारा नै गरिने शासन। जस्तै अटोक्रेट, जस्तै हिटलर जस्तो व्यक्तिहरू छन् भने उसले हिटलरले बनाएको कानुन बमोजिम के हो शासन गरे पनि त कानुनी शासन भएन क्या। जस्तै नेपालमा अहिले प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, हामीले के पठाउँछ त, संसदहरू चुनेर पठाउँछौँ। त्यो चुनेका हाम्रै प्रतिनिधि हुन् नि तिनी, हामीले चुनेर पठाएका तिनी प्रतिनिधिले बनाएको कानुन र तिनी कानुन बमोजिम हामीले गरिने शासन प्रक्रिया नै के हो त, कानुन राज्य हो भनेको हो। कानुनी सर्वोच्चता र संवैधानिक सर्वोच्चताको अवस्था, व्यवस्था र अनुभूतिको समष्टिगत रूप हो। भन्नाको मतलब कानुनलाई नै सर्वोपरि मान्ने, संविधानलाई सर्वोपरि मानेर गरिने शासन विकास र सेवा प्रवाहको अवस्था के हो, कानुनी राज्य हो, शासन हो। कानुन बमोजिम राज्य गर्नु मात्र होइन, समाज रूपान्तरणका लागि आवश्यक कानुन बनाउनु र लागू गर्नु पनि कानुन राज्य हो। कानुन लागू गरेर बनाएर मात्र भएन, कानुन राज्य कानुन बमोजिम बनाएर होइन, आवश्यक पर्ने कानुनहरू पनि बनाउनु पर्यो क्या, हुन अद्यावधिक गर्नु पर्यो भन्ने कुरा विषय पनि कानुन राज्यले वकालत गर्छ। कानुन राज्यको अवधारणा विकास कहिले भयो भन्दाखेरि सन् 1215 को म्याग्ना कार्टाले नागरिक राजाबाट नगई कानुनबाट मात्र शासित हुने कुराहरूको कानुनी प्रत्याभूति गर्यो, जसबाट के भयो, कानुन राज्यको एउटा अवधारणाको स्टार्ट भयो। त्यसै गरी एबिडाइसी, यो इम्पोर्टेन्ट, यो कुरा नछुटाउनु। एबिडाइसीले 1855मा के गरे, 85मा के गरे, Introduction to the Law of Constitution नामक किताबमा कानुन राज्यको उजागर गरेका छन्। उनले विशेष त कानुन राज्यका तिनवटा पोइन्टलाई के गर्छन्, उजागर गरेका छन्। त्यो भनेको के त, विधिको सर्वोच्चता अनि कानुनको अगाडि सबै समान, supremacy of law, equality before the law, अनि संविधान सामान्य कानुनको उपजन। यिन तिनवटा पोइन्ट छन्। यिन तिनवटा पोइन्ट कानुन राज्यको विषय अवधारणा सोध्यो, यिन तिनवटा पोइन्ट लेख्न भुलाउँदै नभुलाउने। सन् 1885मा एबिडाइसीले कानुन राज्यलाई के कसरी परिभाषित गरेका छन् भन्दा विधिको सर्वोच्चता, कानुनको अगाडि सबैको समान, संविधान सामान्य कानुनको उपजका रूपमा भनेर कानुन राज्यलाई परिभाषित गरेका छन् भनेर यो लेख्न नभुल्ने, यो चाहिँ इम्पोर्टेन्ट छ है। माथिका एक दुईटा लाइन लेखेर यो चाहिँ अनिवार्य रूपमा लेख्ने। कानुन राज्यको महत्त्व, यो मैले अवधारणाभित्रै थोरै डिफिनेसन पनि लेखियो, यसको अवधारणा पनि लेखियो। अब थोरै एउटा महत्त्व भनेर नलेखे पनि कानुनी शासन स्वविवेकको के हुन्छ, कानुनी शासनले स्वविवेकीय अधिकारको कटौती गर्छ, नागरिकलाई कानुन तर्जुमादेखि कार्यान्वयन तहसम्म सहभागी बनाउँछ र कानुनी सर्वोच्चता कायम गर्नका लागि सहयोग पुर्याउँछ भनेर त्यसरी यही पोइन्टलाई के गर्ने त एउटा एउटा पोइन्टको रूपमा गराएर लेख्दा पनि हुन्छ। ल नेक्स्ट वान, सकारात्मक विभेद र आरक्षण सम्बन्धी फरक छुट्याउनुहोस् भनेको छ। समावेशीकरण भनेको के र सकारात्मक विभेद भनेको के? समावेशीकरण भनेको कस्तो भन्दाखेरिमा यो विशेष गरी पछाडिमा साझा शासनको के हो त भन्दा अवधारणा हो। भनेको वञ्चितमा परेका र पारिएका व्यक्तिलाई राज्यको मूल प्रवाहमा ल्याउने के हो त भन्दा न्यायपूर्ण व्यवस्था हो, होइन। अनि सकारात्मक विभेद भनेको त विभेदकारी व्यवस्था भनेको छुट्टै कोटा नै तोकेर, पर्सेन्टेजै तोकेर, कुनै वर्ग क्षेत्र नै तोकेर विशेष व्यवस्थाको सिर्जना गरेर के गर्ने त राज्यका संयन्त्रहरूमा कुनै वर्ग क्षेत्र समुदायका व्यक्तिहरूलाई ल्याउने अवधारणा हो। यसका डिफ्रेन्ट बिट्विनतिर लागौँ। हेर्नु, समावेशीकरण न्यायमुखी हुन्छ भने सकारात्मक विभेद के हुन्छ? विभेदकारी व्यवस्था हो। समावेशीकरण समावेशी लोकतन्त्र हासिल गर्ने बहुआयामिक विषय हो भने सकारात्मक विभेद भनेको समावेशीकरण प्राप्त गर्ने के हो त? औजार हो। भनेको समावेशीकरण भित्रकै एउटा पाटो के हो त? सकारात्मक विभेद हो। समावेशीकरण एउटा के हो? साध्य हो, अन्तिम लक्ष्य हो भने सकारात्मक विभेद त लक्ष्यमा पुग्ने के हो त भन्दा एउटा रोड हो, बाटो हो। समावेशीकरणले के छ? प्रतिनिधित्व सुनिश्चित गराउँछ भने सकारात्मक विभेदले प्रतिनिधित्वलाई वातावरणै तयार गर्छ। सकारात्मक समावेशीकरण सर्वस्वीकार्य हुन्छ, सकारात्मक विभेद सर्वस्वीकार्य हुँदैन। कसरी हुँदैन भन्दाखेरिमा कुनै वर्ग क्षेत्रलाई हरेक पटक कोटा अनि त्यसपछि पर्सेन्टेजै तोकेर त्यसलाई राज्य संयन्त्रमा सहभागी बनाउने कुराहरू सधैँभरि त्यो हुन्छ, स्वीकार्य हुन सक्दैन भन्ने कुराहरू। समावेशीकरण निरन्तर चलिन्छ, सकारात्मक विभेद कुनै त निश्चित समयसम्म मात्रै हुन्छ। किन भन्दा विशेष कुनै एकदम पञ्चायतीमा परेको समुदायलाई माथि ल्याउन छ भने सकारात्मक विभेदको प्रयोग गरिन्छ र एउटा निश्चित बिन्दुसम्म पुगिसकेपछि त्यसलाई के गरिन्छ? अन्त्य गरिन्छ भन्ने कुराहरू हुन्। अन्यमा जाउँ। पारदर्शिता सुशासनको आधार स्तम्भ हो, चर्चा गर्नुहोस् भन्ने कुरा छ। अब यो पारदर्शिताले के गर्छ त भन्दा यसलाई फिगर बनाएर पनि गर्न सकिन्छ है साथीहरू। मैले अघिल्लो फिडब्याकहरूमा कुनै कुनै क्वेसनमा फिडब्याक पनि बनाएर बनाइदिएको थिएँ, त्यस्तै स्टाइलले पनि यो गर्न मिल्छ, तर मैले यसमा लेखेको छु। अब यसलाई चाहिँ फिगरेटिभ वेमा ढाल्ने काम हजुरहरूको, किन भन्दा मैले यो फिगरमा कसरी ढाल्ने भनेर अघिल्लो फिडब्याकहरूमा धेरैचोटि भनिसकेको छु। पारदर्शीलाई के गर्छ त भन्दा राज्य संयन्त्रका हर कामलाई के गर्छ? ट्रान्सपेरेन्ट बनाउँछ, नागरिक समक्ष पुर्याउँछ। एक होइन, हरेक कामलाई नागरिक समक्ष पुर्याएपछि के गर्छ? त्यसले भ्रष्टाचार नियन्त्रणमा सहयोग गर्छ, सरकारी निकायलाई जवाबदेही बनाउँछ, निर्णय प्रक्रियामा के छ? नागरिक सहभागिताको सुनिश्चितता गर्छ, स्रोत साधनको न्यायोचित वितरणमा सहयोग पुर्याउँछ, होइन? सरकारले गरेका कामप्रति नागरिक सरकारलाई के हुन्छ? नागरिकमा विश्वास बढाउँछ, जनताको हरेक काम कार्यमा जनताले के छ? निगरानी गर्दछन्, होइन? उपभोक्ता सेवाग्राहीहरूको आफ्नो अधिकारहरू सुनिश्चित हुन्छ, जसले गर्दा के हुन्छ त भन्दा भ्रष्टाचारको अन्त्य हुन्छ, सेवा प्रवाहमा चुस्तता हुन्छ, नागरिकहरूमा सुख सन्तुष्टिको वृद्धि हुन्छ। त्यो भनेको के हो त भन्दा सुशासन हो भनेर यसरी लेख्यो। भ्रष्टाचार नियन्त्रणका लागि पर्याप्त कानुन तथा संस्थागत प्रबन्ध हुँदाहुँदै पनि नेपालमा भ्रष्टाचार नियन्त्रण हुन नसक्नुका कारणहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन सोध्यो। हामीसँग संयन्त्र त छन्, तर भ्रष्टाचार के हुन सकेन? नियन्त्रण हुन सकेन। भ्रष्टाचार भनेको के हो भन्दाखेरिमा कुनै पनि व्यक्तिलाई, सार्वजनिक पद धारण गरेको व्यक्तिलाई दिएको अधिकारको दुरुपयोग गरेर उसले व्यक्तिगत फाइदा लिन्छ भने, त्यसको पदको दुरुपयोग गर्छ भने त्यसलाई भ्रष्टाचार भनिन्छ। मैले यहाँ ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनेका डिफिनेसनहरू यताउता सब लेखिदिएको छु, तर यति यो यिनी कुराहरू सबै लेख्नुपर्छ भन्ने छैन, होइन? एउटा मात्र डिफिनेसन लेख्ने। र नेपालमा अझै भ्रष्टाचार नियन्त्रण हुन नसक्नुको कारण के छ त भन्दा यसमा थोरै भूमिका निर्माण गर्न सकिन्छ। के पनि भन्छ, जस्तै हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग, होइन, भ्रष्टाचार निवारण सम्बन्धी ऐनहरू, होइन, फौजदारी देवानी संहिताहरूदेखि लिएर विभिन्न कानुनी तथा नीतिगत संस्थागत व्यवस्था भए तापनि भ्रष्टाचार नियन्त्रण हुन नसक्नुका कारणहरू के के छन् दिएअनुसार छन् भनेर लेख्दा हुन्छ। जस्तै राजनीतिक हस्तक्षेप र संरक्षणवादी संस्कृति भनेको राजनीति नै पेसागत हुनु र भ्रष्टाचारीहरूलाई राजनीतिले नै के संरक्षण गर्नु, एक पोइन्ट। र हामीसँग भएका कानुनी संरचनाहरू पूर्ण रूपमा कार्यान्वयन नहुनु, प्रतिवेदन प्रणाली कमजोर हुनु, होइन? जस्तै दण्डहीनताको संस्कृति भनेको जसले भ्रष्टाचार गरेको मान्छे खुलेआम हिँडिरहेको छ। ठुला भ्रष्टाचार काण्डहरूमा राजनीतिक लेनदेन मिलाउने अभ्यास पाइन्छ, यो भनेको इक्जाम्पलको रूपमा, होइन? अनि कम तलब भत्ता हामीसँग छैन, जसले होइन कर्मचारीहरूमा कम तलब भत्ताहरू छ, जसले गर्दा के हुन्छ? भ्रष्टाचारलाई प्रोत्साहन गरिरहेको छ भन्ने विषयहरूले गर्दा भ्रष्टाचार के भयो त? वृद्धि भएको छ। हामीसँग विद्युतीय शासनका विषयहरू अझै के हो सशक्त रूपमा लागू गरिएको छैन। हामीसँग त्यस्तो दक्ष जनशक्ति, हाम्रा अनि संवैधानिक निकायहरू पनि के छैनन् त भन्दा पूर्ण रूपमा सशक्त छैनन्। सोझो साधन स्रोत भएको उपलब्धता छैन, जसले गर्दा भ्रष्टाचार के भएर त बढिरहेको छ। र यसलाई हटाउने के गर्ने त भन्दा ई गभर्नेन्सको विस्तार गर्ने भनेको विद्युतीय शासन प्रणालीलाई लागू गर्ने एक।
जस्तै अनलाइन पासपोर्टका कुरा, अनलाइन टिकटका कुरा, अनलाइन टोकनका बिलिङका कुरा, डिजिटल भुक्तानी प्रणालीका कुराहरूलाई विस्तार गर्ने, जसले गर्दा के हुन्छ त बिचमा कोही एजेन्ट घुस्न सक्दैन र भ्रष्टाचार न्यूनीकरण हुन्छ। कानुनको कडा रूपमा कार्यान्वयन गर्ने, सम्पत्ति विवरण र सम्पत्तिको जाँच गर्ने होइन, अनि जस्तै अब ठेक्का प्रक्रियाहरू इबिड प्रक्रियाबाट अगाडि बढाउने, नागरिक सहभागिता निगरानीलाई बलियो बनाउने होइन, नीति कानुन तर्जुमादेखि अथवा विकास निर्माणको योजनादेखि कानुन तहसम्म पनि के गर्ने नागरिकको सहभागिता बढाउने होइन, शिक्षामा के नैतिक शिक्षाको सुशासन शिक्षाको के गर्ने त प्रवर्धन गर्ने, जसले गर्दा मान्छेमा नीति नैतिकवान हुने, इमान्दार हुने जस्ता कुराहरूलाई के गर्ने त हाम्रो पाठ्यक्रममा समावेश गराउने, जसले गर्दा मानिसलाई भ्रष्टाचार न्यूनीकरण गर्न के गर्न प्रेरित गरोस्। यस्ता विषयहरूले के गर्नुहुन्छ भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ। यो अब सजिलो विषय पनि हो, आइरहेको विषय, यसलाई सकिहाल्नु साथीहरू। ल, सार्वजनिक सेवा सञ्चालन तथा व्यवस्थापनमा व्यवस्थापन सूचना प्रणालीले कार्यालय व्यवस्थापनमा कसरी सहयोग पुर्याउँछ भन्ने क्वेसन सोध्यो। व्यवस्थापन सूचना प्रणाली के हो त भन्दाखेरिमा सूचना प्रणालीको प्रयोग गरी के गर्ने त भन्दाखेरिमा हाम्रो कार्यालयका विभिन्न काम कारबाहीहरूलाई सञ्चालन गर्ने काम हो हैन। सार्वजनिक सेवा व्यवस्थापनमा के छ त एमआई सिस्टमले कसरी सहयोग पुर्याएको छ त भन्दाखेरिमा एमआई सिस्टम हुने बित्तिकै हाम्रो के हुन्छ सूचना छिटो प्राप्त गर्न सकिन्छ, सेवा प्रवाह के हुन्छ पारदर्शी हुन्छ, अनि योजना निर्माणदेखि अनि कार्यान्वयन तहसम्म के हुन्छ त जनसहभागिताको सुनिश्चितता हुन्छ, बजेट विनियोजन गर्दा होस्, कामको प्राथमिकता निर्धारण गर्दा होस्, समस्या पहिचान गर्नका निमित्त होस्, यसले के गर्छ सहयोग गर्छ। साथै कामको अनुगमन मूल्याङ्कनलाई सरल बनाउँछ, फाइलिङ जस्ता अभिलेख व्यवस्थापनलाई सहज गराउँछ होइन। एमआई सिस्टम प्रयोग गर्दा के हुन्छ फाइलहरू हराउँदैनन्, अभिलेख सुरक्षित हुन्छ, अनावश्यक झन्झट हुँदैन, नागरिक मैत्री सेवा वितरण गर्न सकिन्छ, कर्मचारी व्यवस्थापनमा सहयोग हुन्छ, स्रोत साधनको दुरुपयोग घट्छ, सञ्चार गर्न समन्वय गर्न को होइन के गर्छ यसले सहयोग गर्छ। यसरी सेवालाई कार्यालय व्यवस्थापनलाई यसलाई गुणस्तरीय बनाउनका निमित्त एमआई सिस्टमले सहयोग गर्छ, यसतर्फ लाग्नु जरुरी छ भनेर लेखा परीक्षणका सिद्धान्तहरू भन्ने क्वेसन सोधेको छ। अब यो लेखा परीक्षणको सिद्धान्त विशेष गरी सिद्धान्त सोध्दै गर्दा नेपालको संविधानले पनि एउटा सिद्धान्त लेखा परीक्षण ऐन 2075 छ, त्यसले एउटा पाँचवटा सिद्धान्तलाई के गर्छ लिपिबद्ध गरेको छ। साथसाथै अन्य धेरै सिद्धान्तहरू लेख्न सकिन्छ, तर सुरुमा यिनी पाँचवटा सिद्धान्त अनिवार्यले नियमिका प्रभावी नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता, यिनी चारवटा पाँचवटा विषयलाई पहिला डिस्क्राइब गर्ने र अन्य साथै भनेर अब यसलाई पारदर्शिताको सिद्धान्त होइन, त्यसपछि स्वायत्त निकायको स्वायत्तताको सिद्धान्त होइन, यिनी अन्य विषयहरू अन्य सिद्धान्तहरूलाई लेख्न मिल्यो। पहिला यिनी पाँचवटालाई चाहिँ अनिवार्य लेख्ने, थोरै थोरै एक एक लाइन डिस्क्राइब गर्ने होइन। नियमितताको सिद्धान्त भने नियमित रूपमा काम गरेको छ कि छैन, कानुन ऐन कानुन पालना गरेको छ कि छैन भन्ने छोटो रूपमा। नियमितताको सिद्धान्त भने चाहिँ प्रचलित कानुन नियमहरू पालना गरेको छ छैन, बस सकियो। मितव्ययिताको सिद्धान्त भनेको उपयुक्त गुणस्तरमा र लागतमा काम गरेको छ कि छैन भनेर छ कि छैन भन्ने क्वेसन मार्क दिन जाने। कार्यदक्षता त भनेको आफ्नो भौतिक कार्यक्षमता साधन स्रोतहरूलाई अधिकतम परिचालन गरेको छ कि छैन भन्ने कुराहरूको यसले जाँच गर्छ। प्रभावकारिता भनेको अपेक्षित उद्देश्य हासिल गर्नका निमित्त अपेक्षित नतिजा प्राप्त गरेको छ कि छैन, उद्देश्य अनुरूप हामीले के गरेको छ कि काम कारवाही सञ्चालन गरेको छ कि छैन भनेको प्रभावकारिताको। औचित्यका भनेको खर्च गर्नु विवेकपूर्ण विवेकसम्म छ कि छैन, त्यो खर्च गर्नु त सबै कुरा नियमित पनि गर्यो, मितव्ययी पनि गर्यो, कार्यदक्ष पनि गर्यो, प्रभावकारी पनि गर्यो, त औचित्य छ कि छैन, त आवश्यक छ कि छैन भन्ने कुराहरू। कुनै एउटा खोला नभएको ठाउँमा गएर पुल बनायो, पुल नियम ऐन कानुन बमोजिम पनि बनायो, कम खर्चमा नि बनायो, प्रभावकारी छिटो पनि बनायो, तर त्यहाँ पानी नै बग्दैन भने त औचित्यपूर्ण भयो त भएन नि त। त्यो कुरा पनि हेर्छ, त्यो कुरा पनि के लेखा परीक्षणले हेर्छ। यो के भयो लेखा परीक्षणका सिद्धान्तहरू भयो। साथै भनेर पारदर्शिताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, नियमितताको सिद्धान्त होइन, अनि यिनी यिनी कुराहरू अन्य भनेर यसरी लेख्दा अन्य पनि लेख्न पाइयो। पहिला यिनी पाँचवटा चाहिँ छुटाउँदै नछुटाउने। सरकारी लेखा परीक्षण प्रणालीका उद्देश्यहरू लेख्नुहोस्। लेखा प्रणाली भनेको के हो त भन्दा के गर्ने त आर्थिक कारोबारहरूको लेखाङ्कन गर्ने कार्य हो। प्रचलित ऐन कानुन बमोजिम भएका हाम्रो खर्च प्रणालीलाई के गर्ने त लिपि अभिलेख राख्ने काम हो, श्रेष्ठ प्रणालीमा राख्ने काम। यहाँ के हो त भन्दा सरकारी लेखा प्रणाली हो। यसका उद्देश्यहरू भनेको के त भन्दा सार्वजनिक, किन यो लेखा प्रणाली आवश्यक छ त भन्दा सार्वजनिक रकमको हिसाब किताब राख्नका निमित्त, पारदर्शिता उत्तरदायित्व कायम गर्न, बजेट कार्यान्वयनको रोडम्याप प्रदान गर्न, आर्थिक निर्णयलाई विश्वसनीय बनाउन, स्रोत साधनको दुरुपयोग हटाउनका निमित्त होइन, योजना कार्यक्रमको अनुगमन मूल्याङ्कन गर्न होइन, भावी योजना रणनीति बनाउनका निमित्त होइन, मितव्ययिता सुशासन कायम गर्नका निमित्त के सरकारी लेखा प्रणाली राखिन्छ। कुराहरू। अर्को अब निजामती सेवा भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नु। निजामती सेवा भनेको के भन्दा योग्यतामा आधारित, योग्यतामा आधारमा के भन्छ नियुक्त भएका के हो त सरकारी सेवा ढुकुटीबाट के गर्ने तलब भत्ता प्राप्त गर्ने गैर सैनिक चरित्रका हाम्रो संयन्त्र, स्थायी संयन्त्र के हो त भन्दा निजामती सेवा हो। निजामती सेवा भनेको सरकारको नीति तथा कार्यक्रमहरू के गर्ने त कार्यान्वयनमा लैजाने र सम्बन्ध सरकारको के त सरकार र नागरिक बिचमा के त सम्बन्ध सेतुको रूपमा काम गर्ने एउटा के हो त संयन्त्र हो। नेपालको धारा के त नेपालको संविधानको धारा 243 मा के गरिएको छ भन्दा 243 भनेको लोकसेवा आयोगको काम कर्तव्य र अधिकारको छ। त्यहाँ के गरेको छ त भन्दा निजामती सेवा पद भनेको के हो भनेर उल्लेख गरेको छ। त्यहाँ सैनिक वा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा कुनै एउटा कानुनले निजामती सेवा बाहेकका कुनै सेवाहरू छन् भनेर परिभाषित गरेको छ भने त्यसलाई के भनिन्छ, निजामती सेवा भनिन्छ भनेर नेपालको संविधानले यसरी डिफाइन गरेको छ होइन। नेपाल विशेष गरी नेपालमा 2013 सालदेखि यसको विस्तार भयो। हाल निजामती सेवा ऐन 2049 र 50 ले यसलाई कानुनी मार्गदर्शन प्रदान गरेको छ होइन। अब यसले यहाँ हेर्नु है विशेषताहरू लेखिदिएको छ। यो 5 मार्क्समा सोध्यो भने यही लेख्ने हो, 2मा 3 मार्क्समा सोधेछ। अहिले मैले थोरै अलि यसलाई छोटाएर लेख्दा नि हुन्छ, तर 5 मार्क्समा सोध्यो भने यसका विशेषता के योग्यता बढाउनेमा आधारित छ, पद सोपानमा आधारित सङ्गठन संरचना छ, गैर सैनिक चरित्र छ होइन, राज्य कोषबाट तलब भत्ता प्राप्त हुन्छ, निश्चित कानुनी आधार छ निजामती सेवा ऐन होइन, यिनी 49 अनुसार के हुन्छ त्यो परिचालित हुन्छ, लिखित निर्णय प्रणाली हुन्छ, निर्णयबाट टिप्पणीहरू लेखिन्छ, हामीले लिपिबद्ध रूपमा राखिन्छ निर्णय प्रणालीहरू। व्यावसायिक मूल्य मान्यताहरू छन् होइन, राजनीतिक तटस्थ हुनुपर्ने कुराहरू यिनी विषयहरू छन्। वृत्ति विकासहरूको अवसर छ, अब नासु खरदार, नासु उप अफिसर अनि उपसचिव सहसचिव हुँदै सचिव अनि त्यसपछि मुख्य सचिव हुने जस्तै त्यो चाहिँ वृत्ति विकासका अवसरहरू छन्। अब साथै विशेषतामा हाम्रा नेगेटिभ पोइन्ट पनि छन्। नकारात्मक विशेषतालाई हेर्दा हामी प्रोसेस ओरिएन्टेड प्रक्रिया रिजल्टभन्दा प्रोसेसमा हामी ओरिएन्टेड बक पासिङ, हाम्रा बक पासिङ भनेको काम पन्छाउने काम छ हाम्रो, चेन्ज रेजिस्टेन्स भनेको हामी परिवर्तन हुन चाहन्नौँ। यस्ता के छन् त भन्दा हामीसँग नकारात्मक विशेषताहरू पनि छन्। हेर्नु विशेषता सोध्यो भने यो साथीहरू 5 मार्क्समा विशेषता सोध्यो भने नकारात्मक विशेषता पनि भनेर यसरी पनि लेखिदिनु भयो भने उत्कृष्ट हुन्छ है। सबैले विशेषता भनेको माथिका पोइन्ट मात्र लेख्छन्, हेर्नु मैले थोरै इनोभेटिभ रूपमा एक्स्ट्रा थपिदिएको यो हामीले चाहिँ समस्या सोध्यौँ भने मात्र लेख्छौँ नि त, त्यो समस्या पनि हाम्रो विशेषताको रूपमा रह्यो क्या, संस्कृतिको रूपमा। खास यो विशेषता नहुन पर्ने हो, नकारात्मक रूपमा रहेछ। त्यही भएर अत निजामती सेवा सरकारको अनुभूति गराउने संयन्त्र हो। यसको सकारात्मक विशेषतालाई कायम गर्दै जानु आजको आवश्यकता भनेको माथि हामीले नकारात्मक विशेषतालाई के भन्छ हटाउँदै जानुपर्छ विषयहरू। 17मा जाउँ। नागरिक बडापत्रको अवधारणाबारे चर्चा गर्दै सार्वजनिक सेवा प्रभाव रहेको प्रभावबारे विश्लेषण गर्नुहोस् भनेर क्वेसन सोध्दा नागरिक बडापत्र भनेको के त भन्दा नागरिक सरकारले अथवा कुनै पनि कार्यालयले के गर्ने आफूले प्रवाह गर्ने सेवाको सेवा सम्बन्धी घोषणापत्र नै के हो त भन्दा सिटिजन चार्टर हो। कुनै पनि तपाईँले कार्यालयमा जानुभयो भने अब हेर्नु होला, जस्तै अब तपाईँले लाइसेन्स बनाउन जानु होला अथवा अनि कुनै पनि सरकारी कार्यालयमा जानु, जिल्ला प्रशासनमा नागरिकता बनाउन जानु होला होइन, त्यहाँ जाँदै गर्दा नागरिक बडापत्र भनेर अफिसमा सबैले देख्ने गरी एउटा ठुलो बोर्ड टाँसेको हुन्छ। त्यहाँ के लेखेको हुन्छ भन्दाखेरि कुन सेवा गर्ने, कुन कोठामा जाने होइन, त्यो सेवा प्राप्त गर्नका निमित्त कुन कुन कागजातहरूको आवश्यक पर्छ होइन, त्यहाँ त्यो सेवा प्राप्त गर्दै गर्दा गुनासो छ भने कुन कसलाई गुनासो गरेर सुनाउने जस्ता विषयहरू त्यहाँ गएर उल्लेख गरेर एउटा त्यहाँ के राखेको हुन्छ, चार्टर राखेको हुन्छ, त्यसलाई नागरिक बडापत्र भनिन्छ है। यो विशेष गरी कहिलेबाट सुरु भयो भन्दा 1991बाट सुरु भयो, जसले बेलायती प्रधानमन्त्री जोन मेजरले यसलाई सुरु गरेका हुन् भने नेपालमा नागरिक बडापत्रको सुरुवात 2056 सालदेखि भएको हो भने सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले नागरिक बडापत्रलाई के गरेको छ त भन्दाखेरि अनिवार्य रूपमा सबै सरकारी कार्यालयहरूमा राख्नुपर्ने व्यवस्था गरेको छ। यो हाम्रो अवधारणाका विषयहरू भए। यसले सब सेवा प्रवाहमा कसरी प्रभाव पारेको छ भन्दै गर्दामा अब यसले सेवा प्रवाहलाई पारदर्शिता गरेको छ। कसरी पारदर्शिता भन्दा कहाँ कति समय लाग्छ, कति पैसा लाग्छ, के के कागजात आवश्यक पर्छ, कुन कोठामा पाइन्छ भन्ने कुराहरू पहिल्यै स्पष्ट लेखिदिएको हुन्छ त्यसले, होइन। अनि समय अबद्धताको कायम गर्छ, यसले कति समयभित्र हामीले सेवा पाइन्छ भन्ने कुराहरू लेखेको हुन्छ। अनि भ्रष्टाचार नियन्त्रण जस्तै कसरी नियन्त्रण हुन्छ भने त्यहाँ हामीलाई कुन कुन डकुमेन्ट चाहिन्छ भन्ने नागरिक पत्रमा लेखेको हुन्छ। अनि कुनै व्यक्तिले आएर ल है यो एक्स्ट्रा पनि चाहिन्छ, यति पैसा लाग्छ भनेर बिचौलियाले आएर ठग्न पाएन भन्ने कुराहरू पनि त्यसले ठग्नु, जसले गर्दा भ्रष्टाचार नियन्त्रण हुने भयो। सेवाग्राहीको अधिकार संरक्षण हुने गरेका विषयहरू, कार्यालयको उत्तरदायित्व जवाबदेहिता वृद्धि गर्ने भयो। गुनासो व्यवस्थापन, त्यहाँ के हुन्छ गुनासो सुन्ने अधिकारी भनेर ल्याए हुन्छ, त्यहाँ गएर गुनासो दर गर्न पाइयो हामीले। सेवा प्रति के हुन्छ जनविश्वास वृद्धि हुने। त्यसरी हामीले उल्लेख कुनै पनि सरकारी कार्यालयले नागरिक पत्रमा तिनी कुरा उल्लेख गरेपछि के हुन्छ, नागरिकमा सरकारप्रति के हुन्छ त भन्दा जनविश्वास वृद्धि हुन्छ, सेवा प्रवाहलाई थप आधुनिक र सुधार गर्दै लैजान सकिन्छ। यसरी नागरिक बडपत्रको तर विश्लेषण भने है साथीहरू, विश्लेषणमा एउटा अर्को कुरा के थप्ने भने यद्यपि भनेर थोरै अब यहाँ मैले थोरै के लेख्ने त भन्दा यद्यपि के भइरहेछ त भन्दा यद्यपि नागरिक बडपत्रको पूर्ण रूपमा कार्यान्वयन भएको छैन, होइन, प्रयोग भएको छैन, पूर्ण रूपमा के छ, पूर्ण रूपमा प्रयोगमा आएको छैन, प्रयोगमा आएको छैन। अर्को कुरा साथै के हुन्छ, सबैले बुझ्ने होइन त, सबैले बुझ्ने गरी, सबैले के छ त त्यहाँ बुझ्न सक्दैन नि त, सबैले बुझ्ने गरी बुझ्ने भाषामा होइन। अब जस्तै तराईतिर गयो भने नेपाली नबुझ्न नि सक्छन्, बुझ्ने भाषामा राखिएको हुँदैन अथवा राख्नु पर्ने हुन्छ, होइन, राख्नु पर्दछ। जस्तै सूचना प्रविधिको प्रयोगमा कमी छन्, जस्तै डिजिटल बोर्डहरू होइन, डिजिटल चार्टरहरू, डिआई डिजिटल CITIZTN के छ प्रयोगमा वृद्धि गर्नुपर्ने के छ, गर्नुपर्ने देखिन्छ जस्ता कुराहरू के। विश्लेषण भनेपछि त्यसमा केही समस्या छन् भने थोरै आफूले सुझाव जस्तो पनि दिने, के अवस्था छ तिनी कुरा लेख्ने भनेको हो के। यो के छ त भन्दा पूर्ण रूपमा प्रयोगमा आएको छैन, कार्यान्वयन सबैले बुझ्ने भाषामा राख्नुपर्छ त्यो छैन होइन। डिजिटल चार्टरहरू प्रयोग गर्न सकिन्छ, जस्तै अडियो, जस्तै आँखा नदेख्ने व्यक्ति आयो भने कसरी पढ्न सक्छ, त्यहाँ जस्तै यो कोठामा जानुहोस्, यति यो डकुमेन्टहरू लिनुहोस्, अडियो अथवा त्यहाँ कुनै स्पिकरहरू लगाइदिएको छ भने पनि डिजिटल भाषामा त्यसले के हुने थाहा पाउनु भयो। अनि तिनी कुराहरूको विषय छैनन् हाम्रो भनेर थोरै यिनी एक्स्ट्रा कुराहरू लेख्ने है साथीहरू। ल अब केही नबुझेको केही छ भने सोध्नु साथीहरू होइन, होइन भने लगभग आजको सेसन यहीँ सकिन्छ। पिडिएफ पठाइदिनु भन्नुहुन्छ, पिडिएफ मैले पठाइदिन्छु प्रदीप सरलाई, प्रदीप सरबाट लिने है त। केही क्वेरीहरू छन् भने सोध्नु साथीहरू, केही प्रब्लम आजको सेसनलाई यही अन्त्य गरौँ। साथीहरू निदाइसक्नु भयो कि क्या हो? यसरी पढ्दा पढ्दै निदाइयो भने त फेरि बर्बाद हुन्छ त। Thank you, no question sir भन्नुहुन्छ। ओके, thank you साथीहरू। ल नियमित रूपमा अभ्यास गर्नु होला। Okay, thank you, thank you, good night. Stop sharing.